प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीष्ट अभिवादन, जयमसिह। आज ९ अप्रील २०१९, तदनुसार २०७५ साल चैत महिनाको २६ गते मङलबार। आजको उत्साहको वचन हामीले रोमीको पुस्तक १२ अध्यायको २ पदबाट लिएर आएका छौँ। अनि रोमीको पुस्तक १२ अध्यायको २ पदमा यसरी लेखिएको छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो सो तिमीहरूले जाँच्न सक। प्रीयहरु, जब तपाईले परमेश्वरको पुत्र प्रभु येशु ख्रीस्टमा विश्वास गर्नुभयो अनि उहाँलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर हृदयले स्वीकार गर्नुभयो, के तपाईको जीवन परिवर्तन भयो? के तपाईको जीवनमा परिवर्तन सुरु भयो? परिवर्तन भनेको गरिबबाट धनी हुनु अनि रोगीबाट स्वास्थ बन्नु मात्र होइन, तर परिवर्तन भनेको तपाईको दैनिक जीवनमा देखा पर्नु पर्दछ। अनि परिवर्तन भनेको चाहिँ तपाईको बानी, व्यवहार, बोली चाली अनि सोचाइ र चालचलनमा परिवर्तन आउनु नै हो। पहिले हामी संसारको ढाँचामा चलेका थियौँ, तर अब ख्रीस्टको मार्गमा हिँड्न सुरु गर्नु पर्दछ। प्रीयहरु, तपाईले बिस्वासको जीवन जिउन सुरु गरेपछि तपाईको जीवनमा यदि परिवर्तन आउन सकेको छैन भने तपाईले बिस्वासीको जीवन जिउनु नै भएको छैन। तपाईले विश्वास गरेर पनि पहिलेकै स्वभाव, बोली चाली, चालचलनलाई राखिराख्नु भएको छ भने त्यसको कुनै लाभ छैन। विश्वासी हुनुको सबैभन्दा जरुरी र महत्त्वपूर्ण कुरा भनेकै तपाईको जीवनमा परिवर्तन आउनु हो। तपाईले पहिलेको जस्तै झगडालु स्वभाव, रिस, घमण्ड र डाहालाई त्यागेर प्रेम, सद्भाव, धैर्यता, नम्रतालाई अँगाल्न सक्नुपर्छ। त्यो नै परमेश्वरमा ग्रहणयोग्य कुरा हो अनि एउटा विश्वासी भएकोले परमेश्वरको इच्छालाई पूरा गर्नु उसको कर्तव्य हो। परमेश्वरले इच्छा गर्नुभएको कुरा भनेको विश्वासीमा पवित्रता अनि उसले परमेश्वरको राज्य स्थापना गरोस् भन्ने नै हो। प्रभु येशूलाई पछ्याउनेहरूले उहाँको आवाजलाई सुनेर उहाँको इच्छा पूरा गर्दछ। यूहन्नाको पुस्तक १० अध्यायको २७ पदमा यसरी भनिएका छ, मेरा भेडाहरूले मेरो स्वर सुन्छन् र तिनीहरूलाई म चिन्छु र तिनीहरू मेरो पछि आउँछन्। आजको दिन परमेश्वरले हामीलाई परिवर्तित जीवन जिउन सक्ने बनाउनु भएको होस्। जयमसिह अनि आशिषमय दिनको कामना।